Rescue my son Bipin Joshi.
Hello साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फ्याफुला जोजलो पत्ता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ हमासको कब्जामा रहेका बिपिन जाेसि अहिलेसम्म केही लापत्ता टुङ्गो नभएपछि बिपिन जोशीको आमा र बहिनी इजरायल पुगेका छन् र आफ्नो छोरालाई रिहाको माग गर्दै बलिधारे आँसु झार्दै आफ्नो छोराको रिहाईको माग गर्दैछन्। साथीहरू, विगत लामो समयदेखि बिपिन जाेसि इजरायल र हमासको आक्रमणमा परी लापत्ता भएर चाहिँ हमासले अपहरण गरेर लगेको भन्ने खबर मात्रै बाहिरिएको छ। बिपिन जाेसि अहिलेसम्म कहाँ छन् के छन् भन्ने कुरो केही थाहा नभइसकेपछि 2 वर्ष पछाडि चाहिँ अहिले आमा र बहिनी बिपिन जोशीको रिहाईका लागि इजरायलमा गएर पत्रकार सम्मेलन गर्दै आँखाबाट बलिधारे आँसु झार्दै आमा धुरु धुरु रोएकी छिन्। साथीहरू हेर्नुहोस् त, बिचरा आमाको पीडा कसले बुझ्ने। नेपाल सरकारले पनि 2 वर्षसम्म प्रोसेस चालो चालेन भनेर चाहिँ गुनासो पोख्दैछिन्। बिचरा इजरायल पुगेर गरिब दुखी र समस्यामा परेका मान्छेलाई अहिलेसम्म कसैले पनि साथ र सहयोग नगरेको भन्दै बिपिन जोशीको बहिनीको गुनासो पनि त्यस्तै छ भने आमा धुरु धुरु रुँदै भन्छन् इजरायलमा पुगेर, मेरो छोरो युद्धका लागि यहाँ आएकै थिएन, मैले खाइ र नखाइ गरेर मेरो छोरालाई पढेर ठुलो मान्छे बनोस् भनेर मैले पढ्नका लागि इजरायल पठाएको थिएँ, तर यहाँको इजरायल र हमासको लडाइँको बिचमा परी मेरो छोरो अपहरणमा पर्यो। अहिलेसम्म कसैले खोज तलास नगर्देपछि म आफै इजरायल आउनु पर्यो र मेरो छोराको रिहाका लागि म हमाससँग बिन्ती चढाउँछु, मेरो छोरालाई जसरी पनि रिहा गर, किनकि मेरो छोरो कुनै आतङ्कवादी थिएन र ऊ यहाँनिर पढ्नलाई आएको हो, किनकि ऊ कुनै त्यस्तो आतङ्कवादी लडाइँमा लाग्ने मान्छे होइन, ऊ पढेर आफ्नै देश फर्केर चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ है भन्ने सोच भएको मेरो ज्ञानी छोरो थियो भन्दै आमा धुरी धुरु रुन्छन्। साथीहरू, यी आमाको लागि भए पनि यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि हो साथीहरू, बिपिन जाेसि विगत 2 वर्षदेखि अहिलेसम्म लापत्ता छन्, जीवित छन् या मरेका छन् भन्ने केही टुङ्गो छैन। नेपाल सरकारले पनि कति ठाउँ खोजीमेली गरे तर केही टुङ्गो छैन भन्दै नेपाल सरकारको विश्वास नलागिसकेपछि बिपिन जोशीको आमा चाहिँ इजरायल पुगेर आफ्नो गुनासो पोखेकी छिन्। यी बहिनी हेर्नुहोस्, बिचरा आफ्नो दाजुको रिहाईको माग गर्दै चाहिँ ठाउँको ठाउँ मेरो दाजु रिहा गरिदिनु पर्यो भन्दै गुनासो पोखिरहेका छिन् भने ल सुन्नुहोस् साथीहरू, बिपिन जोशीको आमा र बहिनीको चित्कार। साथीहरू, भिडियो हेर्नुभयो होला, पक्कै पनि बहिनी र आमाको चित्कार सुनेपछि पक्कै पनि अब हमासले पनि यो भिडियो हेरिसकेपछि बिपिन जोशीलाई रिहा गर्छ होला, किनकि बिपिन जाेसि एउटा अध्ययनको सिलसिलामा इजरायल गएका थिए। अध्ययन गरेर आफ्नै देशमा फर्केर आफ्नै देशमा बुवा आमा र बहिनीलाई राम्रोसँग सुख दुःखले साथ दिएर पालन पोषण गर्ने एउटा कर्तव्य बोकेर गएका बिपिन जोशीलाई हमासले कब्जा गरेर अहिलेसम्म जीवित राख्यो कि मारेर फाल्यो कि भन्ने केही टुङ्गो नभइसकेपछि बहिनीले अहिले पत्रकार सम्मेलन गर्दै इजरायलमा गुनासो पोखिरहेकी छिन्। साथीहरू हेर्नुहोस् त विडम्बना, गरिब र दुखी समस्यामा परेकालाई सरकारले खै अहिलेसम्म वास्ता व्यस्ता नगरिसकेपछि पीडामाथि पीडा बोकेर यो परिवारमा एकदमै अहिले हेर्नुहोस् आँसुका बलिधारा झार्नुपर्ने अवस्था छ भने आफ्नो माइती के अवस्थामा होला भन्दै यी बहिनी बिचरा भित्री मन दुखाएर मिडियामा बोलिरहेकी छिन् भने इजरायलका व्यक्तिहरूले पनि सहयोग गर्ने भन्ने प्रतिबद्धता जनाएका छन्, तर अहिलेसम्म लामो समय भयो बिपिन जाेसि रिहा नभएपछि यी आमा हेर्नुहोस् इजरायलमा गएर पत्रकार सम्मेलन गर्दैछिन्। हेर्नुहोस् साथीहरू, दर्शकबिन, पक्कै पनि पढ्नलाई गएका बिपिन जाेसि आतङ्कवादीमा गतिविधि संलग्न थिएनन्, तर पनि उहाँलाई अपहरण गरेर हमासले लगिसकेपछि दुई दुई वर्षसम्म फिर्ता नगर्दा यी आमा र यी बहिनीको मनमा कस्तो भएको होला। यो परिवार एकदमै विक्षिप्त अवस्थामा बसिसकेपछि अब आफ्नो छोरोको खोजी कसैले नगरिदिने भयो भन्दै छोरो र दाजुको खोजी रिहाई माग्नलाई इजरायल पुगेर आँसुका झारा झार्दै बिचरा आमा धुरु धुरु रुन्छिन्। साथीहरू, तपाईँहरूले भिडियो हेर्नु नै भयो होला। यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरी बिपिन जोशीको रिहाईको लागि तपाईँहरूले कमेन्ट लाइक गर्नुहोस् र यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्, किनकि बिपिन जाेसि एउटा विद्यार्थी हुन्, विद्यार्थी भिसामा पढ्नलाई इजरायल गएका थिए। कुनै पनि आतङ्कवादीमा संलग्न नभएका व्यक्तिलाई यसरी हमासले दुई दुई वर्षसम्म बन्दी बनाएर राख्नु भनेको ठुलो अपराध हो। किनकि हमासले तुरुन्तभन्दा तुरुन्त हाम्रो नेपाली बिपिन जोशीलाई फिर्ता गर्नुपर्छ भन्ने हितका साथ मैले यो भिडियो बनाएको छु। साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो हेर्नुहोस्। यहाँ आमा बिचरा धुरु धुरु रुँदै मिडियामा भन्छन् कि मेरो छोरो पढ्नलाई भनेर मैले पठाएको थिएँ, खाइ र नखाई दुई पैसा जम्मा गरेर चाहिँ ऋणै ऋणमाथि मैले छोरालाई पढ्न पठाएको, तर अहिले हमासले लगेर चाहिँ कहाँ लगेर बन्दी बनायो, जिउँदो छ या मरेको छ केही खबर नपाएपछि मेरो छोरो जसरी पनि चाहियो भन्दै बिचरा इजरायलको मरुभूमिमा धुरु धुरु आँसु पोख्दैछिन्। बिचराको चित्कार कसले सुन्ने र नेपाल सरकारले नसुनिसकेपछि इजरायल पुगेर मैले आफ्नो दुःख व्यक्त गर्नु पर्यो। 2 वर्षसम्म मैले सरकारको आश गरेँ, तर मेरो छोराको कुनै पनि टुङ्गो नभएपछि म बाध्यता भएर म इजरायल आएको हुँ भन्दै आमा धुरु धुरु रुन्छिन्। साथीहरू, यी आमाको चित्कारले गर्दा पक्कै पनि यी भ्रष्टाचार नेताहरूलाई पाप लाग्ने नै छ। किनकि बिपिन जोशीलाई खोजीमेली गरेर नेपाल फर्काउने कोसिस गर्नु पर्थ्यो, तर हाम्रो सरकारहरू भनेको एकले अर्कालाई खुट्टा तान्ने, कुर्सीमा जोगाउने भन्दा बाहेक केही गरेको देखिन्न। किनकि विपक्षीलाई लात मारेर जेल खाँद्ने र आफ्नो पक्षको गलतै भए पनि वास्ता नगर्ने हाम्रो सरकारले यस्ता बिपिन जोशी जस्ता गरिब दुखी समस्यामा परेकालाई पक्कै पनि हेर्दैन भन्ने पुरै अहिले प्रमाणितै भइसकेको छ नेपालमा साथीहरू। किनकि दुई दुई वर्षसम्म बिपिन जोशीको केही खबर नपाउनु भनेको हाम्रो नेपाल सरकार प्रशासनको हेलचेक्राइ हो भन्ने लाग्छ मलाई। किनकि यदि हाम्रो सरकार दरिलो थियो भने पक्कै पनि बिपिन जोशीको रिहाई भइसक्थ्यो। दुई दुई वर्षसम्म बिपिन जोशी जिउँदा छन् या मरेका छन् भन्ने टुङ्गो नपाउनु समस्या भनेको हाम्रो नेपालको हो। लो हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त यी बहिनी बिचरा आफ्नो चित्कार सुनाइरहेकी छिन्। अब यी बहिनीको चित्कार सुनेर हमासले बिपिन जोशीलाई फिर्ता गर्ला या नगर्ला साथीहरू, तपाईहरू कमेन्ट गर्नुहोस्, सक्दो भन्दा सक्दो कमेन्ट गर्नुहोस् र बिपिन जोशीलाई रिहाई गर्नका लागि तपाईहरूले एक एक कमेन्ट गर्नु भने पक्कै पनि बिपिन जोशी रिटर्न आउनेछन् भन्ने आशा लाग्छ। तपाईहरूले आफ्नो आफ्नो ठाउँबाट कमेन्ट गर्नुहोस् कि बिपिन जोशी जिउँदा छन् या मरे या हमासले कुन ठाउँमा बन्दी बनायो भन्ने कुरा प्रमाणित गर्नुपर्छ भन्ने चाहिँ एकदमै सबैजनाले कमेन्ट गरौँ र सबैजनाले सेयर गरौँ। भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरेर सबैमाझ पुर्याउँ र बिपिन जोशीलाई रिहाई गर्नलाई आग्रह गरौँ साथीहरू। मैले पनि त्यही सोचले यो भिडियो बनाएको, मैले यो भिडियो बनाउने पनि थिइनँ। बिचरा बिपिन जोशीको आमा धुरु धुरु रुँदाखेरि मेरो पनि मन रोयो, त्यही भएर मैले भिडियो बनाउँदैछु। गरिब दुखी र समस्यामा परेकालाई सरकारले हेरिदिने भएको भए अहिले यो अवस्था आउने थिएन। किनकि अहिले यी आमा र यी बहिनी अहिले धुरु धुरु रुनु नै पर्ने थिएन। सरकारको दरिलो तरिका थियो र सरकारले कहाँ छन् त बिपिन जोशी भनेर कूटनीतिक सल्लाह गरेर चाहिँ पक्कै पनि हमाससँग खोज तलास गर्न सक्थ्यो होला। तर अहिलेसम्म हमाससँग केही खोजीमेली नभएको भन्ने बुझेर पक्कै पनि यी आमा छोरी बिपिन जोशीको रिहाई माग गर्दै इजरायलमा पुगेका छन्। साथीहरू, तपाईहरू के भन्नुहुन्छ? बिचरा बिपिन जोशी पढ्नलाई गएका अहिले कुन अवस्थामा होलान् सम्झिँदा पनि मनै झसङ झसङ हुन्छ भने बिपिन जोशीको अवस्था के होला साथीहरू? म त लोदर लाग्यो यार, म त अचम्मै लाग्यो, मेरो त मन रोइराखेको छ। बिपिन जोशी एउटा विद्यार्थी पढ्नलाई गएको व्यक्ति अहिलेसम्म लापत्ता हुँदाखेरि जीवित छन् कि छैनन् भन्ने अन्यलमा परेको सबै सारा संसार जनताहरू भने अब उहाँको परिवार झन् कुन अवस्थामा परेको छ भन्ने कुरो बुझ्नै कठिनै भइरहेको अवस्था छ। साथीहरू, बिपिन जोशीका लागि यो भिडियो सक्दो सेयर गर्नुहोस् र बिपिन जोशीको चेली हेर्नुहोस् ब्याकग्राउन्डमा कसरी धुरु धुरु रुँदै अहिले मिडियामा कुरा आफ्नो राखिराखेकी छिन्। आफ्नो दाजुलाई जसरी भए पनि रिहाई गरेर नेपाल फर्काइदिन विनम्र अनुरोध गर्दै सारा संसारको सहयोग मागिराखेकी छिन् र सबैले सहयोग गर्नु नै पर्छ भन्ने हेतुका साथ यो भिडियो बनाएको छु। बिचरा यो परिवारमा एकदमै दुःखमाथि दुःख खड्किएको छ भन्ने मलाई चाहिँ लाग्छ। किनकि एउटा आफ्नो सन्तान पढ्नलाई भनेर विदेशी भूमिमा पठाइन्छ, त्यहाँनिर आतङ्कवादीले अपहरण गरेर अर्कै देश लगो भनेर सुन्दा त्यो परिवारमा पक्कै पनि चट्याङ परेको भन्दा पनि अझै डेन्जर अवस्था हुन्छ भन्ने लाग्छ। बिचरा धुरु धुरु रुँदै कति दिनसम्म रुँदै आँसुधारी 2 वर्षसम्म बिताउँदा पनि अहिले आफ्नो मान्छे कहाँ छ के छ भन्ने खबर नपाउँदा पीडामाथि कति पीडा भयो होला साथीहरू। सम्झिनुहोस् त एकचोटि तपाईँ हाम्रो परिवारमा यस्तो केही घटना घट्यो भने तपाईँ हामीलाई पनि अति नै पीडा हुन्थ्यो होला भन्ने लाग्छ साथीहरू। भन्दै यही भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाबाई।